दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ मुख्य समाचार। नेपाली कांग्रेस र नेकपा एमालेका नेताहरू प्रवेश गराउँदै पार्टीमा, बालेन शाहले एक साता कोशीमा बिताउने। झापामा बालेनलाई गोली हान्नुपर्छ भन्दै भाइरल भइरहेको भिडियोबारे प्रहरीले थाल्यो अनुसन्धान। किन चाहे त नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले बालेनसँग भेट, बालेनसँग केपी ओलीले भेट्न खोजेको खुलासा। प्रतिनिधि सभा सदस्य निर्वाचन 5 उम्मेद्वार विरुद्ध आयोगमा उजुरी। राजसपाबाट सुनसरी 2 मा उम्मेद्वार दिएका थापा विरुद्ध उजुरी। चुनावमा दलित किन फेरि किनारामा? 4 जिल्लाका 5 उम्मेद्वार विरुद्ध आयोगमा उजुरी। आम निर्वाचन 5 उम्मेद्वारमा उजुरी पर्यो, कसलाई पर्यो त यसको पुरा जानकारी। झापा पुगेका बालेन शाहको छैन फुर्सद, भेट्नेहरूको लाग्यो लर्को। बालेन शाहसँग भेट्नका लागि बच्चादेखि बुढाहरूसम्म आइपुगेको भनाई। राजसपा सुनसरी 2 मा उम्मेदवारी दिएका थापा विरुद्ध किन पर्यो त उजुरी? 17 वर्षपछि सरप्राइज प्रतिस्पर्धामा शेखर विनोदको नयाँ चुनौती। मलामी बोकेको जीप दुर्घटना, एकजनाको मृत्यु, 8 जना घाइते। टीके राउतलाई आफ्नै सहकर्मीको चुनौती। माधव नेपालको उम्मेदवारी विरुद्ध पर्यो उजुरी। के माधव कुमार नेपाल चुनाव लड्न पाउँदैनन् त? 70% भोट ल्याएर जित्ने नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। गगनलाई सभापति बनाएपछि के गर्दैछन् त विश्व प्रकाश शर्मा? राजसपाका थापाको उम्मेदवारी खारेजीको माग गर्दै पर्यो उजुरी। मन्त्रालयको काम परिणाममुखी बनाउन सञ्चार सचिवको निर्देशन। झापा 5 मा युवा फकाउँदै बालेन, विकास देखाउँदै केपी शर्मा ओली। दमकबाट इलाम हुँदै मध्य पहाडी जिल्लातिर उक्लिँदै बालेन, मतदाता नेता कार्यकर्तासित हुनेछ भेट। मेरो पालामा सुरु भएका जनमुखी कार्यक्रम वर्तमान सरकारले पूर्वाग्रह राखेर रोक्यो केपी शर्मा ओलीको आरोप। भ्रष्टाचार मुद्दामा पूर्व सचिव मिश्रासँग 5 लाख धरौटी माग। ललितपुरको 3 निर्वाचन क्षेत्रमा 74 जनाको उम्मेदवारी, 5 थरमा 1 जना युवा उम्मेद्वार, महिला र दलित शून्य। रासपाले प्रत्यक्षमा उठाएका यी हुन् 17 महिला उम्मेद्वार। कसले मार्लन त बाजी, कस्तो छ कसको स्थिति? माधव नेपालको उम्मेदवारी खारेजीको माग गर्दै उजुरी। गैर कानुनी सम्पत्ति आर्जन मुद्दामा सहकारी साक्षी विरुद्ध भ्रष्टाचारको मुद्दा। दैलेख निर्वाचन क्षेत्र नम्बर 2 बाट साईको उम्मेदवारी। रूपन्देहीको 5 क्षेत्रमा 159 उम्मेद्वार, विष्णुदेखि सुलभसम्म प्रतिस्पर्धी। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनलाई झापामा गोली हान्ने भन्दै सामाजिक सञ्जालमा भाइरल भइरहेको भिडियोबारे साइबर ब्युरोले अनुसन्धान गरेको छ। टिकटक लाइभ मार्फत ज्यान मार्ने धम्की दिएको विषय सार्वजनिक भएपछि ब्युरोले बुधबारदेखि सूक्ष्म अनुसन्धान थालेको छ। ब्युरोका प्रवक्ता प्रहरी उपरीक्षक दीपक राज अवस्थीले सामाजिक सञ्जालमा प्रमुख शाहमाथि भौतिक आक्रमण गर्ने योजना बनाएको भन्ने भिडियोको सम्बन्धमा अनुसन्धान भइरहेको पुष्टि गरेका छन्। टिकटक लाइभ मार्फत ज्यान मार्ने धम्की दिने कार्य प्रचलित कानुन विपरीत र दण्डनीय छ। प्रवक्ता अवस्थीले टेक पानासँग भने, हामीले यस विषयमा विस्तृत अनुसन्धान गरिराखेका छौँ। भाइरल भिडियोमा केही व्यक्तिले बालेन झापा पुगेको समयमा गोली हान्ने वातावरण बनाउनु पर्ने भन्दै उत्तेजक संवाद गरेका छन्। संवादमा संलग्न एक व्यक्तिले झापा क्षेत्र नम्बर 5 का प्रतिनिधिसँग कुरा भइसकेको र सर्वदलीय बैठकको क्रममा गोली हान्न तयारी रहेको दावी गरेका छन्। उनीहरूले शाहलाई लखेट्ने, बाटो छेक्ने, कुटपिट गर्ने र कालो मोसो दल्नेसम्मको धम्की दिएको त्यो टिकटक लाइभमा सुनिएको छ। प्रहरीले सामाजिक सञ्जालमा लहरको भरमा कसैलाई ज्यान मार्ने र भौतिक आक्रमणको धम्की नदिन समेत आग्रह गरेको छ। यस्ता गतिविधिले गम्भीर कानुनी झन्डट निम्ताउने भन्दै प्रवक्ता अवस्थीले सचेत रहन सुझाव समेत दिएको छ। पछिल्लो समय बालेन शाह विरुद्ध नेकपा एमालेका कार्यकर्ताहरूले यस्ता अफवाहपूर्ण भिडियोहरू र लाइभहरू गरिरहेको अवस्था देखिएको छ। अब भने प्रहरीले कडा कदम उठाउने चेतावनी दिएको छ। उता आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत मंगलबार 165 वटै निर्वाचन क्षेत्रमा मनोनयन दर्ता गरेका 3486 मतदाता मध्ये 5 जना उम्मेद्वार विरुद्ध मात्र उजुरी दर्ता भएको छ। देशभर 165 निर्वाचन क्षेत्र स्थित निर्वाचन अधिकृतको कार्यालयमा आज बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म प्रारम्भिक जानकारी अनुसार 5वटा उजुरी दर्ता भएको निर्वाचन आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले बताएका छन्। भक्तपुर 2 र 2का 2 जना उम्मेद्वार विरुद्ध, सुनसरी 2 का 1 जना विरुद्ध र रौतहट 1 मा 1 जना विरुद्ध, कैलाली 1 मा 1 जना विरुद्ध उजुरी परेको छ। भक्तपुरका उम्मेद्वारहरू राजीव खत्री र जानुका पाठक, सुनसरीमा लालविक्रम थापा, रौतहटमा माधव नेपाल, कोइलालीमा रेशम चौधरी विरुद्ध उजुरी परेको जनाइएको छ। सुनसरी क्षेत्र नम्बर 2बाट राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको तर्फबाट उम्मेदवारी दर्ता गराएका लालविक्रम थापा विरुद्ध निर्वाचन अधिकृतको कार्यालयमा उजुरी दर्ता भएको छ। स्थानीय सत्यनारायण पण्डितले थापा विरुद्ध दावी विरोध गर्दै उम्मेदवारी खारेजीको मागसहित उजुरी दिएका छन्। उजुरीमा थापाले विद्यालयको लाखौं रकम बक्यौदा राखेको र सो रकम राफसाफ नगरेको दावी गरिएको छ। यसैगरी रौतहटमा नेपाली कम्युनिस्ट पार्टीका उम्मेद्वार माधव कुमार नेपालको उम्मेदवारी विरुद्ध उजुरी परेको छ। नेपालले प्रतिनिधि सभा सदस्यका लागि प्रत्यक्षतर्फ उम्मेदवारी दर्ता गरेका छन्। मंगलबार भएको नेपालको उम्मेदवारी विरुद्ध बुधबार उजुरी परेको छ। निर्वाचन आयोग स्रोतले नेपाल विरुद्ध उजुरी परेको पुष्टि गरेको छ। सोही क्षेत्रका उम्मेद्वार रामनरेश राई यादवले नेपालको उम्मेदवारी खारेजीको मागसहित उजुरी दिएका हुन्। पतञ्जलि जग्गा प्रकरणमा मुछिएका नेपाल उम्मेद्वार बन्न अयोग्य रहेको उजुरीमा उल्लेख गरिएको छ। यस्तै कैलाली 1मा नागरिक उन्मुक्ति पार्टीका उम्मेद्वार बनेका रेशम चौधरी विरुद्ध दावी विरोधमा उजुरी परेको छ। निर्वाचन अधिकृतको कार्यालयले भोलि 10 बजे उजुरी प्रमाण पेश गर्न जानकारी गराएको छ। सर्वोच्च अदालतबाट जन्मकैद फैसला भएको हुँदा उम्मेदवारी रद्द गर्न उजुरी परेको छ। रासपाका उम्मेद्वार राजीव खत्री नेपाल जनसेवा पार्टीका उम्मेद्वार जानुका पाठक विरुद्ध पनि उजुरी परेको छ। खत्री विरुद्ध नेपाल स्काउटको 95,000 रुपियाँ बेरुजु रकम बाँकी रहेको र पाठक विरुद्ध नागरिकता प्रतिलिपिमा फरक विवरण रहेको भन्दै नवीन कुमार महतले उजुरी दिएको जनाइएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा सर्वाधिक चासोको रूपमा हेरिएको क्षेत्र झापा 5 निर्वाचनपछि प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरिएका दुई पात्र केपी शर्मा ओली र बालेन शाह बालेन्द्र एकै निर्वाचन क्षेत्रबाट भिडन्तमा उत्रिएपछि झापा 5 सर्वाधिक चासोको क्षेत्र बनेको छ। पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई एमाले माघ 3 गते बसेको सचिवालय बैठकले प्रधानमन्त्रीको रूपमा अगाडि सारेको थियो। यस्तै पुस 13 गते राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको बालेन बीच सात बुँदे सहमति हुँदा बालेन चुनावपछि रासपाको संसदीय दलको नेता तथा प्रधानमन्त्रीको उम्मेद्वार बन्ने सहमति भएको थियो। सोही सहमति अनुसार काठमाडौँ महानगरपालिकाको मेयर पद त्यागेर बालेन शाह रासपाको वरिष्ठ नेताको हैसियतमा ओलीसँग चुनावी मैदानमा लड्न झापा पुगेका छन्। ओली विरुद्ध बालेनको उम्मेदवारीसँगै झापा 5मा कडा प्रतिस्पर्धा हुने आंकलन गरिएको छ। उम्मेदवारी मनोनयन दर्ता गरेको भोलिपल्टदेखि नै ओली र बालेन दुवैजना चुनाव जित्ने रणनीतिका साथ सक्रिय भएका छन्। मतदातालाई आफ्नो पक्षमा पार्ने रणनीति अनुसार बुधबार बिहानदेखि दुवै नेताले स्थानीय मतदातासँग भेटघाट र छलफललाई तीव्रता दिएका छन्। प्रधानमन्त्रीको उम्मेद्वार भएकै कारणले ओली र शाह दुवैका लागि यो निर्वाचन प्रतिष्ठाको विषय बनेको छ। चुनाव प्रचारका लागि रासपाले दमकमा भाडामा लिएको घरमा बसेका बालेनले भेटघाट गरिरहेका छन्। झापाका लागि नयाँ अनुहार भए पनि बालेनलाई भेट्न बालबालिकादेखि वृद्ध वृद्धासम्मको घुइँचो लागेको छ। चुनाव जित्ने रणनीति बनाइरहेका बालेनको ध्यान रासपाका नेता कार्यकर्तासँग भेटघाट बाहेक अन्य पार्टीका युवा नेता कार्यकर्तासँग पनि देखिएको छ। विशेष त काङ्ग्रेस र एमालेका युवा नेताहरूलाई फकाउने रणनीतिमा बालेन देखिएका छन्। बुधबार मात्र एमाले र काङ्ग्रेसका केही स्थानीय नेता कार्यकर्ताले बालेनलाई समर्थन गरेको भन्दै पार्टी छोडेको घोषणा समेत गरिसकेका छन्। काङ्ग्रेस दमक सभापति प्रकाश प्रसाई र कमल गाउँपालिकाका सचिव महेन्द्र बुढाथोकीले बालेनलाई समर्थन गर्दै बुधबार रासपामा प्रवेश गरेका छन्। यस्तै ओलीले निर्वाचन क्षेत्रका केही युवाहरूलाई पनि बालेनलाई चुनाव जिताउन भन्दै रासपा प्रवेश गरेका छन्। एमाले नेता निकट युवा संघको दमक नगर कमिटी अध्यक्ष छवि खतिवडा, उपाध्यक्ष विजय तामाङ पनि रासपामा प्रवेश गरेका छन्। बालेन झापामा चुनावी माहौल बनाउन अबको एक साता निरन्तर रहने रासपा नेता यज्ञमणि नेउपानेले हामीलाई जानकारी दिए। युवामाझ लोकप्रिय रहेका बालेन आफ्नो निर्वाचन क्षेत्रका युवालाई आफ्नो पक्षमा पार्ने रणनीतिमा लागिरहँदा ओलीले पनि सक्रियता बढाएका छन्। मंगलबार उम्मेदवारी दर्तासँगै स्थानीय नेता कार्यकर्तासँग भेटघाटमा व्यस्त ओलीले बुधबार पनि सोही क्रमलाई निरन्तरता दिएका छन्। शुक्रबारसम्म झापामा बस्ने योजनामा रहेका ओलीले स्थानीय मतदाता र कार्यकर्ताहरूसँगको भेटमा आफूले झापामा गरेको विकासको काम, राष्ट्रियताप्रतिको एमालेको लिएको नीति तथा युवाहरूको भविष्यको बारेमा चर्चा समेत गरिरहेका छन्। बुधबार झापाको कमल गाउँपालिका कार्यकर्तासँग भेटमा ओलीले एमाले 70% मत ल्याएर जित्ने दावी मात्रै गरेनन्, उच्च मनोबलका साथ अगाडि बढ्न निर्देशन समेत दिएका छन्। काङ्ग्रेस थिग्रिन नसकेको र पूर्व माओवादी धेरै मतदाता समेत एमालेमै भोट हाल्ने मनस्थितिमा रहेको भन्दै ओलीले कुल खसेको 2/3 भन्दा बढी मत ल्याएर एमाले चुनाव जित्ने दावी गरेका छन्। हामीले भनेअनुसार चल्नुपर्छ भने पनि आउलान्, दबाब देलान् अध्यक्ष ओलीले भने त्यस्तो दबाबलाई स्वीकार्ने कुरा आउँदैन। अस्थिरताको खेती गर्नेहरूबाट देउवालाई देशलाई जोगाउनु पर्ने अध्यक्ष ओलीको भनाइ थियो। त्यो त आपराधिक घटना हो नि, नगरपालिका किन जलाएको, बिजनेस कम्प्लेक्स किन जलाएको ओलीले प्रश्न गर्दै भने दमक नमुना सहरको रूपमा विकास भइरहेको छ। यो भवनमा भ्यू टावर होइन, IT हबको रूपमा विकास गर्न सकिन्थ्यो। यसरी देश जलाएर जनता आतंकित पारेर हुन्छ उनले प्रश्न गरेका छन्। त्यसक्रममा ओलीले दमक, कमल, गौरादह, गौरी गंगा लगायतका क्षेत्रका भएका विकास प्रगति सबै आँखा अघि प्रष्ट रहेको जनमत आफ्नो विपक्षमा नजाने विश्वास व्यक्त गरेका थिए। झापा 5मा एमालेबाट ओली र रासपाबाट बालेनको अलावा नेपाली काङ्ग्रेसबाट मन्दरा चिमरिया र नेकपाबाट रञ्जित तामाङ सहित 24 जनाको उम्मेदवारी प्रतिस्पर्धामा रहेको छ।
त्यस्तै देशभरका 165 वटै निर्वाचन क्षेत्रमा उम्मेदवारी दर्ता पूरा भएसँगै प्रतिनिधि सभा निर्वाचनको प्रतिस्पर्धा सुरु भएको छ। 21 फागुनमा हुने निर्वाचनका लागि प्रत्यक्षतर्फ 3484 जनाले उम्मेदवारी दिएका छन्। तीमध्ये 68 राजनीतिक दलका 2297 जना स्वतन्त्र उम्मेदवारी दिएका छन् भने 1188 जना रहेका छन्। यसपटक निर्वाचनमा अघिल्ला चुनाव भन्दा फरक देखिन्छ। पालै पालो सत्तामा पुगेका पुराना राजनीतिक दललाई नयाँ दलले चुनौती दिएका छन्। चर्चित र प्रभावशाली अनुहारहरू स्थापित र अनुभवी नेतासँग आम्ने सामने भएका कारणले केही निर्वाचन क्षेत्रमा रोचक र कडा प्रतिस्पर्धा हुने देखिएको छ। मुख्य दलका अध्यक्षहरू स्वयं चुनावी मैदानमा रहँदा निर्वाचन क्षेत्र ताकेका छन् भने नेतृत्व तहबाटै चुनावी परीक्षा लिने रणनीतिले दलहरूभित्रको शक्ति सन्तुलन र मतदाताको मनोविज्ञान समेत मापन गर्न परिस्थिति सिर्जना भएको छ। उम्मेद्वारको संख्या धेरै हुनु मात्र प्रतिस्पर्धाको सूचक भन्ने होइन, असन्तुष्टि, विकल्पको खोजी र राजनीतिक पुनर्संरचनाको चाहनाले पनि यो चुनाव विशेष बनेको छ। त्यसैले 21 फागुनको निर्वाचन सिटको लडाईँ मात्र नभएर पुरानो राजनीतिक अभ्यास र नयाँ अपेक्षा बीचको निर्णायक प्रतिस्पर्धा बन्ने देखिएको छ। विशेष महाधिवेशनबाट विद्रोही धारको नेतृत्व गर्दै नेपाली कांग्रेस सभापति बनेका गगन थापा यसपालि प्रतिनिधि सभा निर्वाचनका लागि मधेस झरेका छन्। उनले सर्लाही निर्वाचन क्षेत्र नम्बर 4 रोजेका छन्। एउटै निर्वाचन क्षेत्रमा पकड जमाएर बस्नुको साटो आफूलाई परीक्षण गर्न नयाँ नयाँ क्षेत्रमा जानुपर्छ भन्ने मान्यता अनुसार सर्लाही लागेको उनको तर्क रहेको छ। तर सर्लाही गगन थापाका लागि सजिलो मैदान नै। यही क्षेत्रमा कांग्रेसकै पुराना प्रभावशाली र जनाधार भएका नेता अमरेश कुमार सिंह यसपालि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट उम्मेद्वार बनेका छन्। सिंहले काभ्रे छाडेर स्वतन्त्र उम्मेद्वार बनेको बेला पनि 2079 सालको निर्वाचनमा कांग्रेसकै उम्मेद्वारलाई पराजित गरिसकेका छन्। त्यति बेला सर्लाही 4मा एमाले जसपा गठबन्धनबाट राकेश मिश्र र सत्ता गठबन्धनमा कांग्रेस माओवादीबाट नागेन्द्र राय यादव उम्मेद्वार बनेका थिए। 2079 सालको निर्वाचनमा सिंहले 20,017 मत ल्याएका थिए भने कांग्रेसका नागेन्द्र राय यादवले 18,252 मतमा सीमित भएका थिए। त्यही निर्वाचनमा स्वतन्त्र उम्मेद्वार मधुमाला कुमारी यादवले पनि 14,622 मत ल्याएर उल्लेखनीय प्रभाव देखाएकी थिइन्। यसपालि उनले समेत स्वतन्त्र उम्मेदवारी दोहोऱ्याएकी छन्। उनीसहित सर्लाही 4मा 26 जना स्वतन्त्र उम्मेद्वार उठेका छन्। इतिहास हेर्दा सर्लाही 4 कांग्रेसको पकड क्षेत्र मानिँदै आएको छ, तर त्यसलाई अमरेशले एक्लै चुनौती दिँदै आएका छन्। भर्खरै कांग्रेसको नेतृत्व सम्हालेका थापाको मधेस यात्रा र सिंहको स्थापित राजनीतिक प्रभाव आम्ने सामने हुँदा यस क्षेत्रमा प्रतिस्पर्धा अत्यन्तै कडा हुने देखिएको छ। त्यस्तै झापामा बालेन र केपी शर्मा ओलीको भिडन्त रहेको छ। झापा निर्वाचन क्षेत्र नम्बर 5मा यसपटक कडा र रोचक प्रतिस्पर्धा चुनावी भिडन्तको केन्द्र बनेको छ। एमाले अध्यक्ष केपी शर्मा ओली 2048 सालदेखि चुनाव लड्दै आएको झापा 5 स्थापित र बलियो उम्मेद्वार मानिन्छन्। लामो राजनीतिक अनुभव र संगठनात्मक पकडका कारणले यो क्षेत्र ओलीको सुरक्षित इलाकाका रूपमा चिनिँदै आएको छ। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा ओलीले आफ्नो प्रतिस्पर्धीलाई दोब्बरभन्दा बढी मतान्तरले पराजित गरेका थिए। त्यति बेला ओलीले 52,319 मत ल्याउँदा कांग्रेसका खगेन्द्र अधिकारी 23,743 मतमा सीमित भएका थिए। यस्तै रासपाका उम्मेद्वार सुरेश पोखरेलले 11,749 मत ल्याएर वैकल्पिक राजनीतिप्रतिको आकर्षण देखाएका थिए। तर यसपटक झापा 5को चुनावी समीकरण फेरिएको छ। रासपाले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई मैदानमा उतार्दै ओलीलाई चुनौती दिएको छ। रासपाले शाहलाई भावी प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा प्रस्तुत गरेको छ, जसले चुनावी बहसलाई अझ राजनीतिक अर्थ दिएको छ। शाह विशेष गरी युवा पुस्तामाझ लोकप्रिय छन्। जेनजी आन्दोलनपछि उनको सार्वजनिक प्रभाव झनै बढेको देखिन्छ। संघीय राजधानी सहर रहेको काठमाडौँ मेयरबाट राजीनामा दिएर रासपाको प्रवेश गरेका शाह आधिकारिक उम्मेद्वार बनेसँगै झापा 5को चुनावी तापक्रम 81 बढेको छ। चारपटक प्रधानमन्त्री भइसकेका ओलीसँग चुनावी अनुभव, संगठन र रणनीतिको बलियो पकड छ। त्यसको तुलनामा शाहको अनुभव कम भए पनि उनको लोकप्रियता ओलीको लागि चुनौतीपूर्ण छ। यस कारणले झापा 5 यसपटक अनुभव र आकर्षण, संगठन र जनभावना बीचको रोचक प्रतिस्पर्धाको मैदान बन्ने देखिएको छ। उता राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेनसँग सुनसरी क्षेत्र नम्बर 1 की उम्मेद्वार सरिन तामाङ गोमा र सुनसरी क्षेत्र नम्बर 3 को उम्मेद्वार अशोक कुमारले फागुन 21 गते हुने निर्वाचनको विषयमा छलफल गरेका छन्। छलफलमा आगामी निर्वाचनको रणनीति, संगठन विस्तार र चुनावी अभियानलाई प्रभावकारी बनाउने विषयमा केन्द्रित रहेर छलफल गरेको बताएको छ। सुनसरी क्षेत्र नम्बर 1 को उम्मेद्वार सरिन तामाङ गोमा धरानको मेयर हर्क साम्पाङकी प्रमुख प्रतिस्पर्धीको रूपमा चुनावी मैदानमा रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी वरिष्ठ नेता शाह आज दिउँसो झापा जिल्लाको दमकमा स्थानीय बुद्धिजीवी तथा स्थानीय नागरिकसँग छलफलमा व्यस्त रहेका छन्।